के थियो भनेदेखि चाहिँ निशाजी ठिक हुनुहुन्छ भनेर नै यत्रो रकमहरू सङ्कलन भयो। देश विदेशबाट दाताहरूले जसरी एउटा कलाकारप्रति जुन सद्भाव व्यक्त गरेर त्यत्रो ठुलो रकम हामीले त 10 लाख दिने घोषणा गरेका थियौँ, तर त्यो 10 लाख बढेर 11 11.5 लाख कति भएको थियो हाम्रो। र त्यति उत्साहका साथ चाहिँ एउटा कलाकारलाई हेर्ने दृष्टिकोण जुन थियो त्यसमा जुन प्रकारको हामीलाई सहयोग प्राप्त भयो, ती सम्पूर्ण दाताहरूप्रति म एकदम नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई के थियो भने अब चाहिँ नर्भिक हस्पिटलले त्यसरी जिम्मा लिइसकेपछि पक्कै पनि निशाको स्वास्थ्यमा सुधार आउँछ र निशाले बोल्छिन्, बोलिसकेपछि हामी केही कुराहरू बुझ्छौँ भन्ने थियो। अब त्यो रहेन, दिवंगत हुनुभएको छ। तर यो प्रश्न चाहिँ कहाँनिर छ भने जस्तै निशाजीको बारेमा के कुरा आयो भने उहाँ अध्ययनको क्रममा चाहिँ देहरादुन जानुभयो, यो कलाकारिता सिक्नलाई देहरादुन जानुभयो भन्नुभयो होइन। देहरादुनमा कुनै पनि त्यस्तो प्रशिक्षण केन्द्रहरू छैन जसले अभिनय सिकाओस्। अब जस्तै मान्छे त बम्बई जान्छन्, तर उहाँ देहरादुन जानुभयो हो। यसमा हामीलाई शङ्का लागेर हामीले खोज्यौँ, खोज्दाखेरि धेरै प्रमाणहरू पनि फेला परेका छन्। हामी चाहिँ निशाजीलाई कुरेका थियौँ कि निशाजी स्वस्थ भएर बोल्नुहुन्छ र हामी त्यस विषयमा बोल्छौँ भनेर, तर अब त्यो आश मरिसकेपछि अब हामीले केही बोल्नुपर्छ। निशाजीलाई कसले पुर्यायो त? देहरादुन कसले लग्यो? किन उहाँ कसरी दुर्घटना भयो? दुर्घटना हुँदा को को थिए त्यहाँ साथमा, होइन, आदि इत्यादि धेरै प्रश्नहरू छन्। अब हामी त्यसलाई बिस्तारै रजतपट मार्फत त्यसलाई उजागर गर्ने प्रयास गर्नेछौँ। र एउटा कलाकारको देहावसान हुनु भनेको राष्ट्रको क्षति हो, होइन। कलाकार भनेको हामी सबैले भन्छौँ राष्ट्रको गौरव भन्छौँ, राष्ट्रको गहना भन्छौँ हामी। यस्तो गौरवलाई हेर्ने दृष्टिकोणमा जुन प्रकारको अहिले एक प्रकारको अब अलिक ट्विस्ट आउँछ भनेर भन्छौँ नि हामीहरू, त्यसै गरी अब यो उहाँको चिर शान्तिको कामना गर्न आज हामी यहाँ उपस्थित भएका छौँ। उहाँको चिर शान्ति उहाँलाई सच्चा श्रद्धाञ्जली चाहिँ किन कसरी दिन सकिन्छ भने उहाँको बारेमा उहाँ कसरी पुग्नु पऱ्यो, यो स्थितिमा कसले ल्यायो, यसो खोजनीति गरियो भने उहाँलाई सच्चा श्रद्धाञ्जली हुन्छ र यसतर्फ हाम्रो पहल रहनेछ। मलाई लाग्छ आज एउटा दुःख के लागिरहेको छ भनेदेखि चाहिँ निशाजी यत्रो कलाकार विश्वभरिबाट त्यत्रो डोनेसन प्राप्त भयो उहाँको त्यो स्वास्थ्य उपचारका लागि, नर्भिकले त्यसरी जिम्मा लियो। तर आज एउटा कलाकारको देहावसान हुँदाखेरि यत्रा सङ्घ संस्था छन्, सङ्घ संस्थाको अघि उहाँ भाइले भन्नुहुन्थ्यो, सङ्घ संस्थाको एक एकजना मात्रै प्रतिनिधि आइदिए पनि यहाँ ठुलो मेला लाग्थ्यो, ठुलो एउटा माहौल देखिन्थ्यो, कलाकारप्रति हेर्ने दृष्टिकोणमा अलिकति फेरबदल आउँथ्यो, परिवर्तन हुन्थ्यो, होइन, एक प्रकार सकारात्मक सन्देश जान्थ्यो। तर दुःखको साथ भन्नुपर्ने हुन्छ कि थुप्रै कलाकारहरूले थाहा पाएर पनि उहाँ उपस्थित हुनुभएको छैन। त्यस कारणले यो चाहिँ एउटा शोचनीय विषय छ। र आज हामी यहाँ यत्तिकै बेबारिसी जस्तै अवस्थामा चाहिँ श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। सरकारसँग हामीले बारम्बार भन्यौँ, विकास बोर्डसँग भन्यौँ, हामीले धेरै ठाउँमा मिडियामा कुरा पनि उठायौँ, तर एउटा कलाकारलाई श्रद्धाञ्जली अर्पण गर्ने ठाउँ छैन, ठाउँसम्मको हाम्रो व्यवस्थापन छैन। जबकि हाम्रो सङ्घ संस्थाहरू गर्ने हो भनेदेखि 30-40वटा सङ्घ संस्थाहरू छन्। यसकारण म आजै यत्रा मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने एउटा कलाकारलाई जब हामी राष्ट्रको गौरव भन्छौँ, राष्ट्रको गहना भन्छौँ भने उसलाई श्रद्धाञ्जली अर्पण गर्ने ठाउँको पनि व्यवस्था सरकारले गरिदिनुपर्छ। यसका लागि सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण कलाकर्मीहरू मिलेर यसमा पहल गर्नु जरुरी छ। र आज त जति हामी कलाकर्मीहरू उपस्थित भएको छौँ त्योभन्दा बढी मिडियाकर्मी साथीहरू आउनुभएको छ। मिडियाकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। र फेरि पनि एकपटक म निशा बहिनीको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्, यही परमपिता परमात्मासँग प्रार्थना गर्दछु। ओम शान्ति शान्ति।
प्रयास हो, अब मान्छे जन्मेपछि मर्नै पर्छ, जानै पर्छ होइन। र अब यो अलिकति अल्पायुमै उहाँको निधन भयो, तर हामीले प्रयास गऱ्यौँ र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जसले निशाको अवस्थामा पहिलो धन्यवाद त मैले नर्भिक हस्पिटल निर्देशक र नर्भिक हस्पिटल परिवारलाई दिनुपर्छ, किनकि 3 महिनासम्म त्यति महँगो हस्पिटलमा चाहिँ उहाँलाई चाहिँ सिसियुमा चाहिँ राखेर जुन कि हाई केयरका साथ चाहिँ उहाँको उपचारको लागि चाहिँ उहाँले पहल गर्नुभयो र भन्नुहुन्थ्यो, दाइ हामी कतिसम्म लाग्छ त्यतिसम्म चाहिँ उहाँलाई चाहिँ उपचार गर्छौँ भनेर भन्नुहुन्थ्यो। र देश विदेशमा नर्भिक हस्पिटलले उपचार निःशुल्क गरेको छ, तैपनि देश विशेषमा त्यो कलाकारको नाम देखेर र कलाकारको त्यो अवस्था देखेर चाहिँ देश विदेशबाट धेरै पैसा सहयोगहरू आयो र त्यसरी सहयोग गर्नेहरूप्रति म पनि हार्दिक नमन गर्न चाहन्छु। जुन कलाकारहरूले हाम्रो मोहन सर हुनुहुन्छ, हाम्रो प्रकाश दाई हुनुहुन्छ, प्रकाश दाईले त एउटा कार्यक्रमै गरेर म 10 लाख दिने घोषणा गर्नुभयो र त्यसरी चाहिँ जुन सबैको प्रयासले चाहिँ सबैको सत्कर्मले चाहिँ अब एउटा जुन हिसाबले चाहिँ उपचार गरेका थियौँ र हामीले अब भनौँ न लास्टमा चाहिँ अब उपचार हुँदा हुँदै उहाँको मृत्यु भयो र उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि हामी चाहन्छौँ। र हजुरहरूलाई पनि यहाँसम्म आउनुभएको मिडियाकर्मी साथीभाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको परिवारको एउटा दुःखमा पर्नु भएको छ, उहाँहरूलाई पनि एउटा सान्त्वना दिन चाहन्छु। हस् त नमस्ते।
अनि यहाँ एउटा भन्नै पर्ने हुन्छ, यो निशाको उपचारको लागि विभिन्न ठाउँबाट सहयोग रकमहरू उपलब्ध भएको थियो। ती कतिपय फ्यामिलीमा गयो, उहाँको पितामा गयो कति रकमहरू। अनि हामीले एउटा निशा संरक्षण कोष उहाँकै पहलमा गठन गरेका थियौँ। त्यो कोषमा रकम जम्मा गर्न रजतपट विशेष गरेर प्रकाश सुवेदीजीले जुन किसिमको 11 लाख रुपियाँ एकमुष्टै जुन जम्मा गरिदिनु भएको थियो, त्यो अहिलेसम्म त्यो रकम यथावत छ।
अहिले 15 लाखभन्दा माथितिर रकम छ, त्यो कति छ हामीले अहिले चाहिँ अपडेट दिएको छैन।
अनि आजको यो जुन यहाँको खर्च चाहिँ यही संरक्षण कोषले गर्ने हाम्रो
कोषले र उहाँको क्रिया खर्च र यो जति यहाँ घाटमा लाग्ने खर्च छ त्यो खर्च चाहिँ हामीले निशा संरक्षण कोषबाट नै हामीले गर्ने हाम्रो छलफल अनुसार चाहिँ निर्णय गरेका छौँ।
त्यसै गरी यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ
बाँकी पैसा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हजुर।
बाँकी रहेको पैसा चाहिँ के गर्नुहुन्छ?
बाँकी त्यो चाहिँ अब छलफल गर्नै बाँकी छ, किनभने त्यो दाताहरू छ नि, हामीले सल्लाह गर्नु पर्यो होइन। अनि प्रकाशजीसँग पनि, किन मूल यसको दाता प्रकाशजी हुनुहुन्छ होइन, प्रकाश सुवेदी, उहाँसँग छलफल गर्नु पर्यो। त्यसपछि हामीसँगै छलफल गर्नु, विकास बोर्ड छ नि, किनभने यो विकास बोर्डको पनि, चलचित्र विकास बोर्डको पनि सदाशयताबाट यो हामी अग्रसरताबाट यो कोष गठन भएको हो होइन। त्यसमा अरू दाताहरू छन्, तिनीहरूसँग छलफल गर्नु पर्यो, परिवारसँग छलफल गर्नु पर्यो, त्यसपछि मात्रै त्यो रकम हामी के गर्छौँ भन्ने निर्णय हुन्छ।
त्यो पैसा चाहिँ सार्वजनिक गर्ने तपाईँहरूको कति आयो भने सार्वजनिक गर्ने कार्यक्रम छ?
नै यसो 15देखि 16 लाख बिचमा छ। त्यो ठ्याक्कै यति बताउँ रकम यति हजार भनेर बताएँ, 15 लाखदेखि 16 लाखसम्म छ त्यो रुपियाँ। अब अरू कति सहयोग आयो त्यो हामीलाई थाहा छैन, किनभने पिताको खातामा गएको छ, उहाँले सार्वजनिक गर्नुहुन्छ। यो हामी कहाँ आएको रकम चाहिँ निशा संरक्षण कोषमा आएको रकम चाहिँ जति आयो ब्याङ्कमा छ, त्यो 3जनाको नाममा खाता खोलिएको छ र त्यो वैधानिक रूपमा खोलिएको खाता हो। त्यो पैसा अहिलेसम्म चलाइएको छैन।
बाँकी रहेको के गर्नुहुन्छ त्योभन्दा बाँकी?
त्यही त, त्यो हामी पछि जस्तो रजत पटसँग प्रकाश सुवेदीसँग सल्लाह गर्छौँ हामी, त्यसपछि हामी पनि बैठक बस्छौँ, त्यसपछि अरू दाताहरू छन् जो जसले हामीलाई रकम पठाउनु भएको उहाँहरूसँग हामी सल्लाह गरेर निर्णय गर्छौँ।
र उहाँ चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको सहसचिव पनि हुनुहुन्थ्यो भन्ने कुरा भर्खर मैले अध्यक्ष ललितपुरको होइन अध्यक्ष राजेन्द्र सरले भन्नुभयो, अलिकति थोरै जानकारी केही दिनु न, के थियो कसो थियो?
धन्यवाद। निशा घिमिरे जब भारतमा देहरादुनमा दुर्घटना पर्नुभयो, परेपछि पहिलो उपचार उहाँको ट्रमा सेन्टरमा भएको थियो। त्यो ट्रमा सेन्टरमा उपचार हुँदादेखि नै हामीले आर्थिक सहयोग राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मार्फत गरेका थियौँ। उहाँ हाम्रो तत्कालीन ललितपुर जिल्ला सहसचिव हुनुहुन्थ्यो, मुख केन्द्रीय अध्यक्ष राजेन्द्र कुमार कार्की। र त्यहाँदेखि नै हामीले आर्थिक सहयोग उहाँलाई गरेर उहाँको यो स्वास्थ्यलाई सुधार गरेर राम्रो हुने ढङ्गले गऱ्यौँ। पछि फेरि उहाँकै मार्फत जुन दुर्गानाथकै मार्फत चाहिँ अब उहाँ नर्विक हस्पिटलमा उहाँको निःशुल्क उपचार सुरु भयो, त्यहाँ आएर पनि हामीले उहाँलाई सहयोग गरेका छौँ। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा आबद्ध हुँदाखेरि उहाँले संस्थामा रहेर धेरै ठुलो योगदान पनि गर्नुभएको छ। म केन्द्रीय अध्यक्षको तर्फबाट उहाँको यो मृत्यु भएको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति ऊ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने म कामना गर्न चाहन्छु। र वास्तवमा एउटा राम्रो नक्षत्र हामीले गुमाएका छौँ। यो कारणले गर्दाखेरि एउटा नेपाली कलाकार जगतले एउटा कलाकार बन्न भारतमा गएको व्यक्ति जुन गुमाएका छौँ, उहाँका धेरै चाहनाहरू थिए। एउटा नेपालको टप हिरोइन बन्ने किसिमको चाहना थियो, उहाँले त्यो कुराहरू राख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो अपूरणीय क्षति नेपाली कलाकार क्षेत्रमा, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लगायत सबै क्षेत्रमा भएको छ। यसको लागि म दुःख व्यक्त गर्न चाहन्छु।
अब चाहिँ हामी के माग गर्छौँ भने यो निशाको यो स्थितिमा कसले लिएर गएको थियो लखनऊ, कसरी दुर्घटना, देहरादुन कसरी दुर्घटना भयो र यस विषयमा सरकारी तर्फबाट, सरकारबाट, सरकारी स्तरबाट नै छानबिन हुनुपर्छ भन्ने हामी माग पनि गर्दछौँ। धन्यवाद।
राखेर अनि अब यति नै उपचार हो कि अरे अर्को त्यो ऱ्याप सेन्टर सुधार सेन्टरमा पनि लगेर राखियो। त्यहाँ लगेर राख्दा पनि केही सुधार नभएपछि आर्थिक अवस्था निकै न्यून असाध्यै कमजोर भएको कारणले गर्दा घरमै लगेर एउटा कोठा लिएर भाडामा बसेर उपचार गर्दा गर्दै हाम्रो कलाकार साथीहरूले यो थप 3 महिना उपचारको निमित्त धेरै पहल गरिदिनु भयो। दुर्गा दाहालजीको नेतृत्वमा उहाँ चाहिँ हाम्रो स्थानीय एकजना साथीको कन्ट्याक्ट मार्फत उहाँ त्यहाँ पुग्नु भएछ। त्यो पुगेर उहाँले चाहिँ एकदम युट्युबमा हाल्ने कामदेखि लिएर सबै गरेर हाम्रो कलाकार साथीहरूले धेरै सहयोग गरेर यो 3.5 महिना उपचार पनि गराइदिनु भयो। 2.5 महिना भन्ने 2 महिना 2.5 महिना उपचार गराउनु भयो।
2.5 महिना भयो।
तैपनि बचाउन सकिएन। अझ उहाँहरूले यहाँ सबैले सुनियो 15 लाख रुपियाँ पैसा अक्षय कोष हामीले झन्डै 15 लाखभन्दा माथि भन्ने गरी कुरा आएको छ। त्यो अक्षय कोष खडा गरेर पनि केही गर्न सकिन्छ कि भन्ने गरी निरन्तरता जान्छ। निशा साँच्चीकै सामान्य अपाङ्ग भएर बाँच्न सकिने भने बाँचुन्जेल उहाँको केही हुन्छ भन्ने गरीको कर्मी साथीहरूले गर्दा गर्दै पनि र त्यो हस्पिटलको निकै ठुलो प्रयत्नले गर्दा गर्दै पनि उपचारमा सफल हुन सकेन। हामी सबैलाई दुखित छ। मेरो त
पीडामाथि पीडा हुन्छ नि त्यहाँ।